देखिसक्यो गाइस यहाँमा। ल कति बलियो हो।
अब गोजी भन्नु।
Hi guys, welcome or welcome back to my channel. यदि तपाईँ नयाँ हुनुहुन्छ भने र मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुन्छ भने प्लिज अन्तिमसम्म हेर्नुहोला र मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। अनि बाई the title त तपाईँहरूले थाहा पाइसक्नुभयो होला, हामी जाँदैछौँ आज मन्दिर र म पोखरामा छ भनेर योभन्दा अगाडिको भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि अहिले चाहिँ हामी अन्धवेमा छौँ। कुन ठाउँमा जाने, कुन मन्दिर? सराङकोटको मन्दिरमा जाँदैछौँ हामी चाहिँ। त्यो फर्स्ट टाइम हो। मेरो साथमा हुनुहुन्छ मेरो भाइ।
के हो?
नमस्ते भन्नु, आफ्नो परिचय देऊ, परिचय।
नमस्ते। के भन्नु, मेरो नाम मौसमी गुरुङ।
अलि ठुलो स्वरले बोला, सुन्दैन।
सुन्छ होला कि भयो।
अनि यता हाम्रो ऊ चाहिँ लजाउँछिन्, आफै सम्झाउने अनि आफै लजाउने। अनि अहिले चाहिँ हामी बाटोमा जाँदैछौँ। अब एकछिन त्यहाँ पुगेपछि भिडियो कन्टिन्यू गर्नेछु। त्यहाँ चाहिँ हामी केबल कारबाट जाने हो भन्ने सुनेको थिएँ। के कस्तो हुन्छ आज भिडियो, स्टे ट्युन गाइस। हामी आइपुगेको छ। अब टिकट काट्ने ठाउँमा जानुपर्ने हुन्छ। पानी परेको छ साथीहरू, पोखराको पानीले सजिना गुरुङलाई बिताउने भयो। जहिले म आउने बेला यता हेरिदेऊ न तिमी, यता हेरिदेऊ न, हाई भन। बल्ल उसले फेस देखायो। हिजो नि लुकाएको लुकै। हामीले चाहिँ अहिले टिकट लिइसकेको छौँ। हाम्रो दिदी डन दिदी शान्तिको याद आउँछ। हामी यसरी हिँड्ने बेलामा हामी कहिल्यै बोल्दैनौँ कि शान्तिलाई कि जान्न तपाईँ जानु तिमी त्यस्तै गरे। हामी चाहिँ अलिक बोल्न आउँदैन कि यस्तोमा। अनि हाम्रो शान्ति दिदी थियो, यहाँ चाहिँ मौसमी दिदी, रक दिदी। अब चाहिँ नि हामी यता माथि जाँदैछौँ अनि एकछिन वेट गर्नुपर्छ अरे। अब पर्खिनु पर्ने हुन्छ गाइस। यो लेक साइड, यो बिन्दावासिनी मन्दिर अनि यो मनाङ मुस्ताङतिर यहाँ सनराइज छ। अनि यता माथि भद्रकाली, यहाँ चाहिँ सबै रहेछ। हिमालयको फोटो पुरानो होला नि यो। ल है साथीहरू, मैले फेस टु फेस हेर्न नपाए पनि यहाँ फोटोमा हेर्न पाएको हिमाल। यहाँ तालबराई, लेक साइड, यहाँ सबै। अनि वाइट गुम्बा सकिन्छ। अनि मान्छे होइन हौ, हामी तिनजना मात्रै लखर लखर। अनि यहाँ छ। मान्छे भएको भए त मान्छे मान्छे हिँडेको देखेर कताबाट जाने के गर्ने थाहा हुन्थ्यो। तिनजना मात्रै हो, वाल्ला टल्ला परेर कता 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 भयो। माथि गएर देखाउँछौँ गाइस। यहाँ चाहिँ यो नेचुरल,
के को तिनजना तिनजना थुप्रो नि आज।
यो नेचुरल नै हो, ओरिजिनल हो यो। अनि साथीहरू पानी परेको छ, एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ जस्तो लागिरह। हान्छौ तिमी? हिजो हामी यहाँ गइरहेको, यहाँ यो मूर्तिको त्यो वरिपरि के उसको थियो नि, यहाँबाट देखेको यो पोखरामा देखेको र यो त चितवनको होला। यहाँ सबै फ्रेमहरू बनाएर राख्यो। अब माथि गएर भेट्छु गाइस, सक्यो, थाक्यो। कोही यहाँ पाइतालाको छ, हामी बस्नु परेको छ वेटिङमा। उही खास किन बस्नु परेको यहाँ उस नभएर?
मेसिन अन गरिदियो होला नि भर्खर हामी नयाँ कस्टमर हो।
फर्स्ट हो हामी। अब चाहिँ हामी यहाँ 10 मिनट वेट गर्नुपर्ने हुन्छ, त्यसपछि जाने हो। मेरो यो ठोकिएर यो सबै गएछ
कतिखेर ठोक्यो भर्खर है।
यो त दमन जान ठोक्यो हो क्या। अब हामी अहिले जाने बेलामा भेट्छौँ गाइस। फाइनली साथीहरू अब जाने बेला आएको छ सायद। केबल कार चल्यो, हामी अब जान्छौँ केबल कारमा। कुर्लुङसम्म पुऱ्यायो। ए मेरो साउना आएन क्या हो।
सम्म पुऱ्याएर भ्लगमा 10 मिनट भनेर।
सुनि आएन होला के, यो साउन्ड आउँछ नि, हामी बोलेको सुन्दैन के।
टाटा।
माइक किन्न पर्ने भए माइक। हामी त गए, पानी पऱ्यो यसरी बाहिर चाहिँ नि। हाम्रो सिस्टरहरू यता।
माथिबाट
अन्त भोलि हरायो त।
मलाई त डर लाग्यो।
यो अर्को अपार्टमेन्ट हो। अनि अब चाहिँ हामी यहाँबाट हिँडिसक्यो, डर लाग्छ।
कस्तो उयो साइडबाट जाने?
अब भिडियो अफ गर्छु, माथि गएर गर्छु। यस्तो भएको छ हाम्रो मन्दिरको यात्रा पानी परेर। यहाँ चाहिँ पिङ पनि हो, तर कत्रो पानी परे हो। अनि फेरि हामीले कसैले नि छाता ल्याएन, के गर्ने अब, बस्ने त्यो पर्खेर। हामी माथि चढेको छ, एकमा भनेको होइन, छाता नलिएर आउने जन्तुहरू वाल्ला टल्ला भएर बस्यो। कस्तो के भयो के भयो, हामीलाई यस्तै यस्तै एउटा ठाउँ चाहियो साथीहरू, पानी नभिजिकन जान पाउने। मलाई त कस्तो डर लाग्छ भयो, मलाई पनि चक्कर लाउँछ क्या यस्तो लिफ्टहरूमा हिँड्दाखेरि। त्यही हो, अब यसरी देखियो।
ए भगवान्, अर्कै होला, यहीँ हो, वानमै हो हामी।
अड्क्यो, आइपुग्यो यहाँ।
होला।
ए यति चाँडो आउँछ। ल ल, यो कहाँ हो मन्दिर? होला मन्दिर त। ए हिँडेर जाने होला के? बस अब यतिकै, नमस्ते। अब एकछिन हेर्छौँ हामी पानी परेको। हामी त अलपत्रमा परेको छौँ
छाता नबोकेर।
छाता नबोकेर। यही हो पोखरा बस्ने मान्छेहरूले बिर्सेको अरे के छाता लिने।
पानी पर्छ भन्ने जस्तै लागेन कि एक्कासी परेको।
त्यही भएर पोखराको पानी र पोखराको नानीको भर हुँदैन अरे कि।
हामी त पोखरा होइन, हामी त पोखरा बस्ने हो नि त।
आयो ठिकै छ साथीहरू, अब बस्छौँ अनि अलिकति मसिनो पानी पर्न थाल्यो भने जान्छौँ। निद्रा पुगेको थिएन कि अब यहीँतिर निद्रा। यस्तो भएको छ, यसरी बसेको छ साथीहरू।
हामी जाने खासमा बल्ल देखियो अलिअलि।
हामी जाने ऊ अँ है,
ए त्यहाँ हो, त्यहाँसम्म जानु पुगेर दिन्छ यति गरेको त।
हामी जाने कत्रो सिँढी हो फेरि। ठिकै हो, एकछिन पर्खिन्छौँ हामी, धैर्यताको साथ बस्छौँ, सुत्छौँ, सुत्छौँ, बस्छौँ होइन सुत्छौँ गाइस। सुते यिनीहरू त यस्तो हालतमा। एकछिनपछि भेटौँ ल। अब समयको अन्तरालपछि पानी अलि मसिनो भएको छ। यता म मूर्ति पनि देखेको छ। अब निस्किन लागेको छ। बाटोमा पानीले भेट्यो भने पनि it's okay, केही हुनेवालामा छैन, जानु त पर्ने नै छ। थाकेँ यति बोलेको। अब हामी पानी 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 जान्छौँ, के गर्ने त, भिज्छौँ हामी अनि जान्छौँ माथि।
कताबाट हो जाने त?
माथि गएर भेटौँला गाइस। फाइनली गाइस आइपुग्यो। उस सराङकोटको त्यो उस भनेको त्यही होला कि है, मान्छेहरूले सराङकोटको डाँडैमा भन्दै। बाउको बिहे देखिसक्यो गाइस। यहाँ माथि डाँडासम्म आउने बेलामा पानी परिरहेको कि अलिअलि, तर हामी भिज्दै भयो नि आयौँ। आयो के गर्ने त, ल्याइथिएन छाता, यत्तिकै हिँड्यौँ। अब यता गएर देखाउँछौँ। रहेको छ मन्दिर। अब हामी आइपुगिसक्यो। उयो यो त हल्लिया त। यिनी हुन्, यिनी हुन्। अह कहिलेकाहीँ धर्म कर्म नि गर्नुपर्छ साथीहरू, यस्तो मन्दिर सन्दिर पसेर। ए यही हो के अरे पाँचवटा पञ्चमूर्ति, यसकै लागि आएको हामी। ल देखाउ यो मान्छेको कपडा। यस बिच्न त सबैको भिजे, तिम्रो चाहिँ यो कलर भएर देखेको के, हाम्रो त्यति देखे छैन, उसको झन् देखेकै छैन। अब चाहिँ हामी एकछिन यहाँ जान्छौँ र टिका लाउनु पर्ने हुन्छ। हामी त खुब धर्म कर्म गरियो हो, हिजो पनि टिका लाउन कति बलियो हो। ल अब चाहिँ हामी टिका लाउन जानुपर्ने हुन्छ गाइस। मान्छे त्यति धेरै त छैन तर छ।
कहाँ हो यसो पनि भेटेको
टिका लाउँदेखि कस्तो पछाडिबाट भयो त। अब यिनी जान्छन्। खै त्यो गर त गर, यस्तो गर, बोल अब के
यस्तो हो के बोल्ने हो? बोल।
ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीमामृतात् नमः शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा। ल यो प्रसाद खानु त सबैले बाँडेर।
कति थोरै दिएको नभन ल।
प्रसाद हो जे भए। ए यसो खाने
अब हामी यता जाँदैछौँ भनेर म यहाँ 0.5बाट गरिदिन्छु। ल यसरी गर, यसरी ल बोल अब कहाँबाट छौ तिमी?
कहाँ जाने हो? कहाँ जाने हो?
बोल न, आज हामी यहाँ छौँ, यहाँ यस्तो हो भनेर भन।
ल ल यो कर्नु त।
भन न भन, हामी यहाँको यहाँ यो मन्दिर छ, यता माथि मूर्ति।
देखिया मन्दिर
अह ल भन अब,
आउन यहाँ।
ल भन,
अब गोरी भन्न
तिमी बोल न।
बोलाउनु पर्ने।
हामी यहाँको यो यहाँ यस्तो मन्दिर छ भनेर भन न।
ओके यस्तो मन्दिर हो। कति 51 फिट भनेको हो।
आज हाम्रो ओपिडी साथीहरू यहाँ बल्ल पानी आएको छ। ए यो चाहिँ पानी आउने टाइम हुने रहेछ होला, हामी छिटो आयौँ के बुझेन।
8 8:34 भइसक्यो।
हामी यस्तो जाँगरी रहौँ साथीहरू। ल यसो शुद्ध बनाऊँ, मैले जाम है टिकटक गराउनलाई। अहिले चाहिँ घाम नि लागेको छ, अहिले आएर मलाई एकदम खुसी लागेको छ। औ उताबाट गर्दै आम है ओए मौसमी,
कि यताबाट
यताबाट आम अनि उ यहाँ गएर यहाँ आएर टिकटक गर। हेर घाम लागेको। ओए अनि यहाँ चाहिँ शिव कतिवटा हो यो? 108वटा हो। शिवलिङ्ग पनि रहेछ। साउनमा काम लाउँछ, शिवरात्रिमा साउनमा। उइ उइ यताबाट भ्यू ला है खुल्यो साथीहरू। त्यहाँ पोखरा बजार छ, यता हिमाल देख्नुपर्ने तर देखेको छैन। अब हामी माथि नै जाने हो हामी त। आऊ अब चोख्यौ नि, उनी त चोखाइसकिन्। ल म 108वटा धाराले नुहाउनु त हामी त भिज्छौँ। यिनी त भिजिन् के अरे सबै।
आउनै पर्ने हामी छ भने।
हामी त नुहाभन्दा बढी हुने भयो यत्रो छ। मेन चाहिँ नि यो हो है। यहाँबाट चाहिँ अलि धेरै नै सघाउनु भेट भएको।
ला म पानी भिज्यो सबै, मेकअप गयो क्या हाम्रो त। ओए मौसम हेर न मेरो। यिनी त मग्न मस्त हिन् धर्म कर्म गर्नलाई। सक्यो साथीहरू, यो चाहिँ 108वटा भन्थ्यो कि के अरे मुस्ताङमा छ नि यस्तो उयो, त्यहाँ जान नपाइने। यो हाम्रो मुस्ताङको एक्सपिरियन्स हो। किन रुच्यो कि मनी रुच्यो सबै, यिनी झन् त सबै रुचायो।
रुझ्यो सबै।
म त थोरै थोरै मात्र फ्याँकेको छानेर।
हो त नुहायो।
नुहाइ नि नि नि। यस्तो साह्रो धर्म कर्म नगर साथीहरू। हिमाल कताबाट हो कि देख्ने?
हिमालय त होइन,
ए उयो माथि उसमा चढेपछि देख्छ होला, यहाँ तल सकाएर जाऊँ है हामी।
बल्ल बल्ल सुकेको थियो, त्यही पनि भिज्यो।
मेरो त ए म त अहिले एउटा चप्पल किन्न पर्यो। मैले लास्ट चाहिँ औडी गराइसक्यो।
ए 37 भइसक्यो।
ल अब यहाँ टिकटक गराउँछौँ हामी देउतालाई भाकीवालामा। यहाँ मान्छे अहिले त अघि त कति पनि थिएन, अहिले त भिड भयो। साथीहरूको पोज। आमामामामा घाम लागेर बल्ल राम्रो भयो अहिले चाहिँ नि। अब यहाँ चाहिँ एउटा दुइटा फोटो खिचेर अनि फेरि माथि जानुपर्ने हुन्छ। माथि नै धेरै हो भ्यूहरू। यहाँ एउटा हिँडेको भिडियो गरौँ न फोटोभन्दा त।
ल
ए फोटो पनि राम्रै रहेछ, फोटो खिच्छौँ ल गाइज। अब हामी जाँदैछौँ माथितर्फ। अब त्यहाँ चाहिँ सराङकोटको डाँडैमा भन्ने गीतमा टिकटक गराउनु पर्ने हुन्छ।
8:51 भइसक्यो कि 10 बजे हामीलाई बोलाएको हो।
अब जाने त्यहाँ माथि जाने अनि फर्किहाल्ने।
म त त्यो रामदानी 9 यहीँ बज्न लागिसक्यो। माथि गएर झर्ना गराउने त्यो बेलामा झरेपछि अनि फेरि त्यहाँबाट नि हामीलाई अमरसिंहमा टाइम लाउँछ नि।
अँ ए माथि चढेर गर्छु, यहाँ सिँढी रहेछ।
भिडियो गर्दा
गाइस वाउ, नजिकबाट हेर्दै हौँ हामी। यहाँ चाहिँ हामी हिँड्दा हिँड्दा थाकिने भयो। अहिले भेट्छौँ अब। यहाँ माथि नि आइपुगेको छ साथीहरू। ल ट्याङ, वा I love this sound. मलाई यो कस्तो मनपर्छ यो भन्ने। तिमी नि हान ल। अब हामी हेर्नेवाला छौँ नाइस नाइस नाइसवाला भ्यू। उही त्यो अघि पानी परेको भएर अनि अहिले घाम लागेको भएर झन् भ्यू कस्तो राम्रो देखियो कि। उही हिमाल नि देखिन लाग्यो। साथीहरू म पोखरा आएको कति दिन भयो, 2-3 दिन हुन लाग्यो। आएदेखि हिमाल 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 भनेको। ऊ त्यहाँ अलिकति मात्र खुल्लिँदै अब देखिन्छ। माथि गएर भिडियो गर्छु, सास फुल्लियो। This is the view. Oh my god. कस्तो राम्रो देखिए। अबे म चक्कर लाग्यो। कस्तो राम्रो। ल यहाँ चाहिँ अलिअलि खुल्यो। अङ्कल स्याङजालीहरू के हुन्छ अरे?
रामजाली, स्याङजाली, झापाली, जाली, फटा।
स्याङजाली फेरि यता। ठिकै हो।
म त मिक्स हो, मिक्स हो। म स्याङजाली पनि हो, तल पनि हो।
उही यिनी चाहिँ मिक्स। ला हिमाल देखिन्छ होला भनेको, तर झन् कुहिरो माथि आएर देखिएन। ठिकै छ, अब जाऊँ है। हेर न यहाँ तल कस्तो भिड अनि मलाई चक्कर लाग्छ यसरी हेर्दा। अब हामी जानुपर्ने हुन्छ। ल मेरो नि त्यो। हामी अब जानेवालामा छौँ तल। सकेको छ, धेरै घुमियो।
तर हिमाल देख्न पाइएन एक्स। अनि आज हेर्न पाउँछ होला भन्थ्यो, आज नि पाएन, ठिकै हो। हामी अब चितवन गएर हेर्छौँ हिमाल। पोखरामा म हिमाल हेर्न पाएन, म चितवनै जान्छु हिमाल हेर्नलाई। नारायणीको छेउबाट यति भयो भने देख्थ्यो, यिनीलाई पुग्दैन। क्यारी नि त त्यस्तै। अब गएँ साथीहरू, अब हामी लाग्दैछौँ घरतर्फ गाइस। र हामी धेरै नै हतार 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 भएको छ, किनकि आज हामी जाँदैछौँ दिउँसो dry picnic. But where I am. अनि अब चाहिँ नि जानुपर्ने हुन्छ यस्तरी। तर कस्तो के पानी बस्दिएको के, ठ्याक्कै हामी आइपुग्ने पानी नि बस्ने खुसी। यी दुईटा त लाठी हुन् कि बोल्दिनन्। हेर न एकचोटि।
हेलो hello hello
हेर्देऊ न, हेऱ्यो।
hello hello.
अब केही लाग्दैन कि, एक दुईचोटि हो, हिजो अलि अर लाग्यो, अब एकछिनपछि अलि केही लाग्दैन। अब मान्छे आयो, माया गर्दैछन् साथीहरू मलाई।
मरेको कति बेला जाने हो?
यहाँ धेरै नदेखिने थोरै हिमाल देखेको छ। खै तिमीहरू त हिमाल पनि
हिमाल जुन पनि उत्तर दिशामा हुन्छ।
यिनीहरूले त हिमाल नि चिन्छन् हो, हामी त चिन्दिनँ। सबै एउटै हो। हम तो वापस आ गया, अब तो जाना पड़ेगा।
ल गएँ है अङ्कल,
गए ल अङ्कल।
बाई बाई, राम्रोसँग बस्नुहोस्। हजुर कति पठाउनु
सबैजना भित्र आएर त्यहाँ नगरेर बसिरहेको रहेछ कि।
के गरेर हेरेर बसिरहेको।
अब चाहिँ तल जान्छौँ ल। अनि अहिले चाहिँ नि कुहिरो सिरिङ्गै भएको मदरी यो छर्लङ्गै देख्ने भएर हो क्या यस्तो डर लाग्यो। के भन्छ अरे, अहिले चाहिँ नि यो कुहिरो लागेर अनि त्यही भएर केबल कार चाहिँ बन्द ह गाइस। अनि यो टाइम लाग्छ अरे। के हो र आज त है, जति बेला नि कुर्नु पर्ने हामी त। ओ यो के हो?
हेडलक मेरो बिहान बिहानै मोबाइल फुटेको कारण यही रहेछ।
अँ के यो मान्छे है, त्यत्रो बाटो त्यही खाल्टोमा गएर खुट्टा टेकेछ है। अनि फेरि यताउता भएको हुन्थ्यो नि, त्यही मोबाइल भएको के झ्याम दुईवटा मोबाइल एकैचोटि झ्याममा आफैले फुटा
आफैले फुटाएको भर्खर जुत्ता मेलेको।
आँसु
आँसु नि आउँदैन।
रुन नि। उयो के गर्ने रहेछ?
भोक लाग्यो हौ अहिले त मलाई त।
अँ के भोक लाग्न लाग्न लाग्यो, तर फेरि हामी उता जाने भनेको अनि ढिलो हुन्छ भनेर घरमा गएर सबै उस गर्नु नि हो। मलाई त लास्टै खुट्टा दुखायो होला। अनि त्यही भएर यस्तो हतार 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 भयो। हामी सधैँ घुम्ने बेलामा हतार हुन्छ। हिजो पनि यिनीहरू ड्युटी जान थियो, हतार हतारमा फर्क्यो।
म त कस्तो झरझरी भएको छ नि। सामानै किन्न जानु छ।
छ
हिजो हामी अबेला भएको नि त, मैले चाँडो हिँडेको त।
ससेज र उस करेन्ट मात्रै होइन बनाउने।
ससेस पनि त्यहाँ नजिक पाउँदैन कि, मतलब मिठो हुँदैन कि पाएको पनि हुन्छ नि।
लोक सिटीमा जाने हो।
लेक सिटी हौ, लोक सिटी होइन।
लोक सिटी। ल अब चाहिँ हामी केबल कारको वेटिङमा बस्नेवालामा छौँ गाइस। फाइनल्ली चलेको छ केबल कार। हामी यहाँ पर्खिँदै थियौँ। अब चाहिँ जान्छु साथीहरू, केबल कार चल्यो। अब त्यो दुईवटालाई नै हामी साथीहरू यहाँ योले हामीलाई नधानेर यसरी हल्ले।
धेरै पातलो।
धेरै पातलो यो मोटो मान्छे त्यता बस्यो, पातलो मान्छे दुइटा यता बस्यो नि त, त्यही भएर नधाने हो क्या। लु कति ढिलो चल्यो हो के, घर पुगौँ पुगौँ लागिसक्यो। तल गएर साथीहरू अहिले हामी यहाँ आइपुगेको छ। मेरो मोबाइल अफ भएको छ, थाहै नपाइकन चार्ज सक्यो, थाहै नपाइकन मोबाइल अफ भयो। टिकटक गराउँदा गराउँदा म सक्ड हुन पुगेँ। अनि मेरो फुपाईले मलाई माया गरेर यहाँबाट गराउ दिनु भयो।
यहाँ चाहिँ हाम्रो इनड्राइभ बुक हुँदैछ। अनि
600 रे अहिले त्यही मान्छेले।
कसले खोइ अन्नपूर्ण केबल कार 600। ओके रे एकछिन है, कति वान कट 5 मिनट लाग्छ अरे। के सोध्नु?
यहीँ त रहेछ ट्याक्सी त। क्या उस भइसक्यो, उसो भइसक्यो, डन भइसक्यो र।
ए अँ सोध त यहाँ क्यान्सल गर्नुपर्छ फेरि। अनि अब एकछिनपछि भेट्छौँ गाइस। हामी चाहिँ अहिले यहाँबाट हिँड्यौँ। अनि म चाहिँ अब एकैचोटि घर गएर भिडियो एन्डिङ गर्ने हो, तर भिडियो चाहिँ घर गएर गर्छु। अहिले चाहिँ हामी यहाँ सराङकोटको केबल कारदेखि हिँड्यौँ है त साथीहरू।
पुरा
त्यो अघि तिम्रो मन त भन्ने मलाई त त्यही भएर
यो पनि सारङ्गी।
यो मन सारङ्गी टिङ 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 टिङ। ल गएँ अब हामी साथीहरू।
हामी घर आइसकेका छौँ।
हामी उहाँ चाहिँ हाम्रो बज्यै हो। ए बिस्तारै यस्तै हो, लेडिजहरूको रुम त सधैँ। हामी अझै काठमाडौँतिर गयो भने हाम्रो रुम कस्तो हुन्छ। यिनी नि यहीँ छन्। अब हामी चाहिँ घर आइपुगिसक्यौँ। म चाहिँ भिडियो एन्डिङ गर्न लागेको, फेरि भिडियो एन्डिङ गरेर अहिले पछि अर्को भिडियो गर्ने हो, किनकि हामी ड्राई पिकनिक जानेवालामा छौँ। अरू पनि छ, सबैजना मिलेर जान लागेको। अहिले चाहिँ हामी तिनजना मात्रै, अनि म त्यही भएर यो भिडियो एन्डिङ गरेर अर्को भिडियो स्टार्ट गर्न लागेको। गाइस यही थियो हाम्रो सराङकोटको भिडियो। के कस्तो भयो अन्तिमसम्म हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद। बोल्नै आएन। Okay, thank you for watching my video guys. Bye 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 भन न, बाई बाई।
मैले अर्कै थोक भन्न लागेको थिएँ, बाई बाई, जबरजस्ती बाई बाई भन्दैन।
ल भन न, भन भन न, भन।
म गएँ।